नेपालमा चाडपर्वको समयमा वर्षेनी चिनी अभाव हुन्छ। यसपालि पनि चाडपर्व नजिकिएसँगै चिनीको अभाव हुने हल्ला चल्न सुरु भएको छ। सोही कुरालाई मध्यनजर गर्दै सरकारले भारतबाट चिनी आयात गर्ने तयारी थालेको छ। यसपटक सरकारले चाडपर्व लक्षित गरी 19,000 टन चिनी आयात गर्ने भएको हो। कोटाको चिनी आयात गर्न भारतले तोकेको समय अवधि आगामी 30 सेप्टेम्बरसम्म छ। उक्त अवधिभित्र चिनी नल्याए अनुमति खारेज हुनेछ। त्यसैले तत्काल चिनी आयात गर्नुपर्ने बाध्यता छ। अहिले 70 भन्दा बढी कम्पनीले आयातका लागि आवेदन दिएका छन्। सरकारले G2G बाट चिनी आयात गर्न नसकेपछि निजी कम्पनी मार्फत आयात गर्न लागेको हो। गत वर्ष नै चाडपर्वमा हुने अभाव रोक्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई 10-10 हजार टन चिनी आयातको जिम्मेवारी दिएको थियो। तर उनीहरूले त्यसबेला चिनी ल्याउन सकेनन्। अहिले पनि महँगो हुने भएका कारण साल्ट ट्रेडिङ र खाद्य कम्पनीले चिनी ल्याउन चाहेनन्। बजार मूल्यभन्दा महँगो पर्न गएकोले यसपटक चिनी आयात नगरिएको तर्क गर्छन् खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदी।
अलिकति रेटको पनि प्रब्लम चाहिँ भएको हो होइन।
हजुर।
त्यो जुन अफर गरेको छ हामीलाई त्यो रेटमा हामीले ल्याउँदाखेरि चाहिँ बजार भाउ बढ्ने अवस्थाको थियो अलि अगाडि। मेन कुरा चाहिँ चिनीको रेट नै बढी थियो, अनि त्यो रेटमा हामीले ल्याएर यहाँ बिक्री गर्दाखेरि चाहिँ अटोमेटिक बजार बढ्ने किसिमको अवस्था थियो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त हाम्रो उद्देश्य भनेको चाहिँ बजार कन्ट्रोल गर्ने हो, अनि त्यसले बजार बढाउने अवस्था आयो भने त त्यो पनि गाह्रो हुन्छ। हाम्रो तर्फबाट आयात भएन भने उही अब उही लास्ट इयरको अथवा हाम्रो इन्टरनल मार्केटबाट गर्न सकियो भने त अब समस्या हुँदैन होइन।
हजुर।
अब यो आयातै गरेर ल्याउनेमा चाहिँ अब ठ्याक्कै यस्तै भन्न सकिएन क्या।
अहिले नेपाली बजारमा चिनी पर्याप्त छ, तर त्यो चिनी सबै चोरीको बाटोबाट आएको हो। चोर बाटोबाट आएको चिनीका कारण राज्यलाई नोक्सान त पुगेकै छ, उपभोक्ता पनि ठगिएका छन्। अहिले बजारमा 3 हप्ताको अवधिमा चिनीको मूल्य प्रति किलो 10 रुपैयाँ बढिसकेको छ। व्यापारीले अहिले सर्वसाधारणलाई चिनी प्रति किलो 120 रुपैयाँमा बिक्री गरिरहेका छन्। व्यवसायीका अनुसार चिनीको मूल्य अझै बढ्नेछ। भारतबाट व्यापारिक प्रयोजनका लागि ल्याइने चिनी आयातमा भन्सार छुट नदिएकोले व्यवसायीले मूल्य बढाउने सम्भावना उच्च छ। चिनी आयात गर्दा 30% भन्सार महसुल तिर्नुपर्छ, त्यसमा 13% भ्याट लाग्छ। साल्ट र खाद्यले चिनी आयात गरेको भए 50% छुट अर्थात् 15% भन्सार महसुल तिरे पुग्थ्यो। त्यसो हुँदा सर्वसाधारणले पनि सस्तो मूल्यमा चिनी पाउँथे, तर त्यो जिम्मेवारी व्यापारीलाई दिँदा सर्वसाधारणले महँगो चिनी किन्नुपर्ने हुन्छ। नेपालसँग चिनीको वार्षिक उपभोग कति हुन्छ भनेर सरकारी निकायसँग यकिन तथ्याङ्क छैन। तथ्याङ्क नहुँदा हरेक वर्ष माग र आयातको अनुपात नमिलेको बताउँछन् विभागका सूचना अधिकारी राकेश पाण्डे।
कति आयो भन्ने कुरा त्यहाँ भन्सारमा हुन्छ एउटा होइन, तपाईँको उनीहरूको अनलाइन पोर्टल हुन्छ, त्यहाँ थाहा हुन्छ होइन।
हजुर। हजुर। हजुर।
त्योबाट पनि त्यसपछि अब राष्ट्रिय उत्पादन कति हो ठ्याक्कै अब त्यो डेटा पनि यकिन छैन, मसँग चाहिँ छैन त्यो विषय। त्यो चिनी भनेको त अब कहिले औद्योगिक प्रयोजनको लागि उद्योगसँग डेटा हुन्छ, व्यापारिक प्रयोजनको लागि अब यता हुन्छ, कति इम्पोर्ट कति तपाईँको अब इम्पोर्ट गरेर ल्यायो भन्ने त अब त्यहाँ तपाईँको भन्सारसँग हुन्छ। विभिन्न अब सेक्टर वाइज डेटा तपाईँको एग्रिगेट नभएसम्म ठ्याक्कै यसको अब एकीकृत तथ्याङ्क पनि आउँदैन होइन। त्यही विषयमा अब यो मैले भन्न सक्ने अवस्था नै छैन कि यो विषयमा।
हजुर।
सरकारले हरेक वर्ष चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सर्वसाधारणलाई सहुलियत दिने उद्देश्यले दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याइन्छ। तर यस वर्ष सुपथ मूल्य पसलमा चिनी पाइने सम्भावना न्यून छ। G2G मार्फत खाद्य र साल्ट ट्रेडिङले खरिद गर्न नमानेकाले सर्वसाधारणले यसपालि सहुलियत रूपमा सुपथ मूल्य पसलबाट चिनी खरिद गर्न पाउने सम्भावना न्यून रहेको हो। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।